2025 कुम्भ राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू लिएर आएको छ, यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। सम्पूर्णले प्रणामलाई स्वीकार गर्नुहोला। अब कुम्भ राशि भनेको अब जीवनमा अहिलेको परिस्थितिमा एकदमै खामोशी राशि हो। अगाडि जेरी त देखिएको छ, तर खान मन पनि छ, तर खान पाउँदैन, किनकि सपना मात्रै सजाएर अगाडि बढेको छ। राति सपनामा पैसै पैसाका मुठा देख्छ, तर विपनामा फुटेको कौडी छैन। झुटो आरोप लागिरहने, काममा बाधा भइरहने, धनको नाश हुने, अशान्ति हुने र जीवनमा धेरै अहिलेको परिस्थितिमा दुःख पाएको राशि कुम्भ राशि। अब त्यो कुम्भ राशिको 25 कस्तो छ त, यसैको बारेमा चर्चा गर्नेछु मैले हजुरको साथमा। र कुम्भ राशिलाई धेरै सम्झाउने पनि मैले प्रयास गर्नेछु, मैले लागे पुगेसम्म, किनकि कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ। शनिदेवले बहुत उल्काउने हुन्छ, बहुत उल्काउने। कसरी उल्काउनुहुन्छ भन्दा हजुरसँग केही छैन, थोरै प्रयास गर्दा बित्तिकै कुनै समय हजुरलाई 1 लाख रुपियाँ दिनुभयो। अब हजुरले के गर्नुहुन्छ भन्दा मैले थोरै मेहनत गर्दा 1 लाख कमाएँ, यसको डबल मेहनत गर्दा 2 लाख कमाउँछु। अब मैले 10,000 लगानी गर्दा 1 लाख कमाएँ भने अब 1 लाख लगानी गर्दा 10 लाख त मैले कमाम्ला भन्ने हजुरको भावनामा आउँछ। अनि अन्तिममा फेरि शनिदेवले छिन्नुहुन्छ। यस्तो किन हुन्छ? कहिले पनि व्यक्ति मानिसमा फेरि एउटा के बानी छ भन्दा जति पायो त्यति असन्तुष्टि, जति पायो त्यति असन्तुष्टि। कुम्भ राशिले नपाउने होइन, कुम्भ राशिले प्रेम पनि पाउँछ, धन पनि पाउँछ, तर गुमाउँछ क्या। कुनै पनि चिजमा दिगो हुँदैन ऊ, एक ठाउँ जान्छ अर्को ठाउँ जान मन पराउँछ। र मैले उनीहरूलाई के भन्न चाहन्छु भन्दा कुनै काममा टिकिरहनु नै सबैभन्दा ठुलो सफलता हो कि। टिक्नु, नयाँ ठाउँमा जाँदा जसलाई पनि गाह्रो हुन्छ, नयाँ परिवेश हुन्छ, नयाँ सोचाइ हुन्छन्, नयाँ विचार हुन्छन्। पुरानोमा जति दिमाग लडाउन सकिन्छ त्यति नयाँमा गएर सकिँदैन। त्यो भएको कारणले गर्दा कुनै ठाउँमा टिक्ने प्रयास गर्नुहोस्, एउटा कुरामा धेरै ध्यान दिनुहोस्। यता पनि गर्ने उता पनि गर्ने गर्दा धेरै गाह्रो हुन्छ। सोचेर विचार पुर्याएर अगाडि बढ्नुहोस् र आफ्नो राशि स्वामीले के भन्नुहुन्छ त। हजुर कुम्भ राशिको व्यक्तिले अब शनिदेवलाई त मान्नु पर्यो। शनिदेव भनेको न्यायको देवता हो, कर्मको देवता हो। उहाँले हजुरलाई कृपा भनेको हजुरको न्याय अनुसार हजुरलाई न्याय दिने हो। हजुरले सर्प मार्नुभयो भने हजुरलाई दण्ड दिएर सर्पलाई न्याय दिनु पर्यो। हजुरले बाँदर मार्नुभयो भने बाँदरलाई न्याय दिएर बाँदर हजुरलाई फेरि दण्ड दिनु पर्यो। हजुरले बाँदरको ज्यान बचाउनु भएको छ, सर्पको ज्यान बचाउनु भएको छ भने फेरि हजुरलाई कृपा गर्नु पर्यो। अब हजुरको काम कस्ता छन् त यो समयमा? अरूले प्रगति गर्यो भनेर जल्दै हुनुहुन्छ होला सायद, अरूको कुबलो चिताउनु भएको छ होला, हैन? अब गर्नुपर्ने कामहरू नगर्ने, अब बाटोमा कुकुर देखे पनि लात्तले हानिदिने, घरमा केही जीवजन्तु आए पनि, काग कौवा आए पनि केही खान नदिने, ढुङ्गाले हानेर लखाट्ने गर्नु पो भएको छ कि? त्यो त हजुरको शनिदेवको काम त होइन। शनिदेवले त के भन्नुहुन्छ भन्दा सम्पूर्ण प्राणीलाई माया गर, त्यही अनुसार मैले फल प्राप्ति दिन्छु भन्नुभएको छ। त्यसैले गर्दा ग्रह बिग्रनुको कारण स्वयं हाम्रो पनि हुनसक्छ, स्वयं मेरो पनि हुनसक्छ, हजुरको पनि हुनसक्छ। त्यही भएर मुख्य जान्नुपर्ने भनेको राशि स्वामी हो। मेरो राशि स्वामी कस्तो हुनुहुन्छ? हजुरको श्रीमानले के चाहनुहुन्छ त्यस्तै काम गरे मात्रै विवाह रोकिन्छ क्या, विवाह राम्रो हुन्छ। श्रीमानले जे चाहनुहुन्न त्यसको विरुद्ध गर्नुभयो भने त हजुरले कुनै न कुनै दिन त डिभोर्स भोग्नै पर्छ। यसै प्रकारबाट हजुरले पनि बारम्बार आफ्नो राशि स्वामीसँग सम्बन्धित विपरीत काम गर्दै हुनुहुन्छ भने कुनै न कुनै समयमा शनिदेवको कृपा हजुरलाई हुँदैन र हजुरलाई दण्ड दिने हाल्नुहुन्छ। त्यो कारणले गर्दा पहिला सुरुमा आफ्नो शनिदेवलाई खुसी बनाउने, शनिबारको व्रत बस्ने, माछा मासु अन्डा शनिबार नखाने, शनिबार काला कपडाहरू कुनै पनि चिजहरू तिलहरूको दान गरेर अगाडि बढ्ने, यी कर्महरू गरियो भने हजुरका लागि लाभ हुन्छ। र अन्य शनिदेवलाई खुसी बनाउन के के गर्ने, रुद्राक्ष रत्नहरू कसरी धारण गर्ने, यानि नम्बर राखिदिएको छु मैले वाट्सएप र भाइबरको, सिधा जोडिएर चिना कुण्डली विश्लेषण गराएर कहिलेसम्म खराब समय छ, राशि स्वामीलाई कसरी खुसी बनाउने, यसको बारेमा हजुरले अवश्य पनि जानकारी लिन सक्नुहुन्छ। हजुरको इच्छा अनुसार वाट्सएप र भाइबरको नम्बर छ। र 2025 हजुरका लागि चुनौती र अवसर निकै आउनेछन्, आनन्द र अवसर धेरै मिल्नेछन् हजुरका लागि। प्रेममा बाधा हुन्छ, मन त यति धेरै दुख्छ नि, हजुरले जसलाई प्राण नाममा गरिदिनु भएको छ उसैले नै हजुरलाई मन दुखाउँछ। रिलेसन सुरु हुनेछन् तर घरेलु जीवनको आनन्द पनि हजुरका लागि मिल्नेछ। नजिक भएका मानिसहरूसँग सम्बन्ध चाहिँ बलियो हुन्छ, जो नजिक छन् उनीहरूसँग सम्बन्ध बलियो बनाउने नै प्रयास गर्नुहोला। धेरैको बानी के हुन्छ त भन्दा नजिककालाई लत्ताएर फेरि बाहिरी व्यक्तिहरूसँग सम्बन्ध बनाउँदै हिँड्ने बानी हुन्छ, त्यसलाई चाहिँ सुधार गर्दै अगाडि बढाउने। करियरमा मेहनतको आवश्यकता छ, मैले भनिहालेँ, शनिदेवको परिचय दिएँ। शनिदेव भनेको न्याय र कर्मको देवता हो। हजुरले जस्तो काम गर्नुभएको छ त्यस्तै परिणाम पाउने भएको कारणले गर्दा कुम्भ राशिले राम्रो काम गर्नुहोस्, धार्मिक भएर काम गर्नुहोस्। गाडी घोडाको हजुरलाई लाभ मिल्नेछ, फोनहरू, लत्ता कपडाहरू, राम्रा चिजहरू, श्रृङ्गारका सामानहरू हजुरका लागि मिल्नेछन्। पार्टनरसिप र करियरमा हजुरका लागि लाभ मिल्छ। 6 महिनापछि भने हजुरले 25 को 6 महिनापछि चाहिँ केही न केही कुराहरू ख्याल गर्नुपर्छ। भएका चिजहरू केही गुम्न सक्नेको कारण बन्न सक्छ र हजुरले केही पाए भनेर घमण्ड गर्दाखेरिमा चाहिँ त्यो घमण्ड लत्तिएर अन्तिममा आफै वज्रपात हुन सक्ने सम्भावना हुन्छ, ख्याल गर्नु। स्वास्थ्यमा ध्यान दिनु, कुनै अङ्गमा जटिल समस्या हुन सक्छ एक अङ्गमा, त्यो कुरा पनि ख्याल गर्नुहोला। खानामा ध्यान दिनु, खानेकुरा भनेर मिठो पाए भनेर गम कि ग्वाम भारसेले चाहिँ नखानु। ख्याल गरेर आफ्नो शरीरले के सहन्छ, आफ्नो शरीरले के चाहन्छ, शरीरले के खप्न सक्छ त्यसलाई बुझेर मात्रै हजुरले भोजन ग्रहण गर्नुहोला। र तनाव बढ्न सक्छ, मेडिटेसनहरू ध्यान गर्दै ओम नमः शिवाय, ओम शनिश्चराय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नु। परिवर्तनलाई स्वाभाविक मानेर अगाडि बढ्नु, किनकि हजुरको समय परिवर्तन आउनेछ, त्यसलाई स्वाभाविक हो है भनेर अगाडि बढ्नु। राशि स्वामी अनुसार उपाय गर्नु मैले भनिहालेँ। चाँदीको चेनहरू, फलामका छल्लाहरू आफूले धारण गर्दा पनि राम्रो हुन्छ, त्यो गुरुदेवको सल्लाह अनुसार। 2025 कुम्भ राशिका लागि चकाचक बनोस्, राम्रो बनोस्, यही नै शुभकामना दिँदै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।